हामीले छोटो केही दिन अगाडि मात्र देशको संविधानमा प्रश्न आउँदै गर्दाखेरि यो संविधानको विषयमा चिन्ता व्यक्त गर्दै गर्दाखेरि हामी सबैजना एक किसिमले चिन्तित भएका छौँ। यो संविधान कति कामयाबी छ, संविधान र ऐन कानुनहरू हामीले कसरी मान्नुपर्छ, यो नमान्दा के हुन्छ भन्ने कुराहरू हामीले देखिसकेका छौँ। एक किसिमले भन्नुपर्दाखेरि सबैजनालाई पीडाबोध भइराखेको छ। कतै अनौपचारिक अस्ति हामी कार्यक्रम कुरा गर्दै थियौँ कि एकअर्काप्रति कहिलेकाहीँ कसैलाई अलिकति रिस राग हुनसक्छ, तर सरकारी सम्पत्तिहरू जल्दै गर्दा सरकारी सम्पत्ति र ऐन कानुनहरू लागू गर्नुपर्छ, ऐन कानुन मान्नुपर्छ, नमान्दाखेरि त्यसको कारवाहीको भागीदारहरू हुनुपर्छ भन्ने संस्थाहरू जलिरहँदा, राष्ट्रको सर्वोच्च संस्थाहरू, कार्यालयहरू, निवासहरू जलिरहँदाखेरिको पीडा अहिले अस्ति हामी जहाँ जहाँबाट जस जसले उक्साइराखेका थियौँ, अहिले सबैलाई पीडाबोध भएको छ। सहरहरूमा लुटपाट, असुरक्षित महसुस हुँदै गर्दा बल्ल प्रहरी कार्यालय त हाम्रो रहेछ, हामीलाई चाहिने रहेछ भन्ने महसुस भएको छ। यो अहिलेसम्म यो संविधान लागू हुँदासम्म कति राजनीतिक व्यक्तित्वहरूले आफ्नो जीवनको पुरापुर समय दिनुभएको छ। केही कमी कमजोरी भयो होला, भए जस्तै भएन होला, तर राजनीतिक नेतृत्व विहीन हुँदाखेरिको अवस्था कस्तो हुँदो रहेछ भनेर जब देखियो अनि बल्ल राजनीतिक दल, संविधान सबै चाहिन्छ भन्ने त्यो एउटा आवश्यकता महसुस भएको छ। हामी सबैजनाले मिलेर संविधान, ऐन कानुनहरू लागू गर्न सकियोस्, त्यसलाई इज्जत र शान्तिसँग सबैजनाले स्वीकार्न सकियोस्, यो अहिले सबैजनाले कामना गरिराखेको कुरा छ। हामीले पनि देशको संविधानलाई सम्मानपूर्वक संविधान अनुसार बनेका ऐन कानुनहरू पालना गरेर शान्तिसँग अमन चयन कायम गर्न सकियोस्, विकासको दिशामा अगाडि बढ्न सकियोस्। म यही शुभकामना राख्दै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद।